नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 739औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। हाम्रो दिमागले सुखद र आश्चर्यजनक कुरालाई दुःख र डरलाग्दो कुराभन्दा छिटो पहिचान गर्ने अनुसन्धानबाट पत्ता लागेको छ। स्पेनिस तथा ब्राजिलियन अनुसन्धानकर्ताको संयुक्त टोलीले मानिसले कसरी उत्तेजित अभिव्यक्ति दिन्छन् र त्यसमा धनात्मक वा ऋणात्मक के कस्ता प्रतिक्रिया मानिसको अनुहारमा देखिन्छ भन्नेबारे अनुसन्धान गर्दा यस्तो तथ्य पत्ता लगाएको हो। उक्त संयुक्त टोलीले अमेरिकाका 80 जना मनोविज्ञान अध्ययनमा सरिक विद्यार्थीसँग मिलेर काम गरेको थियो। 80 मध्येमा 65 छात्र र 15 छात्रा थिए। अब लागौं आजका लोककथाहरूतर्फ। आज पनि मैले नेपालका केही लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, सबैभन्दा पहिलो कथा रहेको छ भूतको कथा। एकादेशमा एउटा गाउँ थियो। त्यहाँका किसानहरू दिलो ज्यान दिएर कृषि पेसामा लागेका थिए। खेतमा मलजल गर्नुपर्ने, पानी लगाउनु पर्ने र मुख्य रूपमा धान खेती नै कृषकको आकर्षणको विषय थियो। त्यस गाउँको एउटा किसान टाढा बेसीको खेतमा पानी लाउन झरेछ। पानी लाउने सिलसिलामा धेरै विवाद हुने, खेत धेरै हुने, पानी कम हुने हुनाले उज्यालो नहुँदै निस्किएर एक घण्टा भने पनि पानी लाउन पाइन्छ कि भनेर ऊ झरेको रहेछ। हुन त उसले बेलुकी पनि रातिसम्म बसेर पानीको मुहान आफ्नो खेतमा लगाएको थियो। त्यसैले यति बेलासम्म खेतमा पानी छ्यालब्याल भएको होला भन्ने उसले सोचेको थियो। तर सबैजना पानी लगाउन आतुर हुने हुनाले पानी रहन पनि सक्छ, नरहन पनि सक्छ भनेर ऊ राति नै खेतमा गएको थियो। जाँदा उसको खेतको मुहान थुनिएको र अर्काको मुहान खुलेको अवस्था उसले देख्यो। ऊ ठूलो झापे कोदालो लिएर गएको थियो। ए, मेरो मुहान थुनेर जम्मै पानी अन्त लाएका भनेर मुहान खोल्न जब कोदालो उठायो, उसले सामुन्ने एउटा फटिक उभिएको देख्यो। उसलाई भूतको शङ्का भयो। उसले उचालेको कोदालोले मुहान खोल्न सकेन। ऊ भूतबाट त्रसित भयो। अब उसँग फरक्क फर्किन बाहेक अरू उपाय भएन। ऊ हस्याङ फस्याङ गर्दै खेतका गरा कटेर माथि सिरानमा पुगेर फर्किएर तल हेर्यो। अब छैन होला भनेर हेर्दा उसले झन सेतो फटिक धरहरा जत्रो खडा देख्यो। ऊ अलि बढी नै डराउन थाल्यो। जति डराए पनि त्यहाँ खेतमा अरू सहारा केही थिएन। त्यसैले ऊ दगुर्न थाल्यो। पातीघारी सिस्नोघारी बीचको अन्तरमा कोदालो सोदालो फालेर हतार हतार गाउँको नजिक पुग्यो। त्यति बेलासम्म अलिअलि रिमझिम उज्यालो भइसकेको थियो। उज्यालो हुन लाग्दा गाउँघरमा ढिकी जाँताहरू चल्न थाले। अब त ढिकी जाँताहरू पनि चल्न थाले, उज्यालो पनि हुन लाग्यो। अब त भूतको वर्चस्व हुँदैन होला, अब म सुरक्षित छु भन्ने उसले सोच्यो। म बाँच्ने भन्ने भयो उसलाई। उतिखेरै यसो अगाडि हेरेको त फेरि पनि झन सेतो भएर फटिक टटकारो रूपमा देखा पर्यो, जसले गर्दा उसको अनुहार सोहोरियो, चिटचिट पसिना आउन थाल्यो। अब मेरो खैरियत छैन, अब घरै नगई भएन भनेर ऊ त्यहाँबाट घरतिर हिँड्यो। घरको तगारामा पुगेपछि यो त मेरो सुरक्षित ठाउँ हो भन्ने उसले सोच्यो। पसिना सरर हातले पुछेर फाल्यो अनि लामो सास तान्यो। फेरि उसले देख्यो भूत झन ठूलो भएर देखियो। एवं रीतले ऊ घरभित्र पस्यो र बार्दलीमा गएर हेर्यो, तर त्यहाँ पनि त्यो भूतले छोडेन। ऊ निकै डरायो। उसलाई त्यो डरले आफ्नो अनुहार ऐनामा हेर्न मन लाग्यो। ऐना हेर्दा उसले आफ्नो परेलामा एउटा सेतो धागो झुन्डिएको देख्यो। सुत्दा सिरकको धागो परेलामा अल्झिएको रहेछ। त्यही धागोको कारण उसले जता पनि सेतो भूत मात्र देखिरहेको थियो। यो थाहा पाएपछि आफूलाई धिक्कार्दै यत्रो बेरसम्म भ्रममा परेर बेचैन भएको पश्चाताप गर्न थाल्यो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? के तपाईलाई पनि यस्तो केही घटना भएको छ? कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं अर्को कथातर्फ। शीर्षक निर्णय। पहिले पहिले हाम्रो देश 22-24 राज्यमा टुक्रिएर ससाना राजा रजौटाले राज्य गरेको अवस्था थियो। सबै राज्यहरूको बीचमा प्रतिस्पर्धा चल्थ्यो। कसले आफ्ना जनतालाई खुसी राख्ने, कसले आफ्नो राज्यलाई बढी व्यवस्थित र सुविधा सम्पन्न बनाउने भन्ने बारेमा होड नै चल्थ्यो। यसै सिलसिलामा एक दिन एउटा राज्यका राजा र मन्त्रीबीच विशेष विचार विमर्श चल्यो, सरसल्लाह भयो।
सल्लाह गर्दा मन्त्रीले प्रस्ताव राखे, महाराज, हाम्रो देशमा अब एउटा अल्छी खाना बनाउन पर्यो। अरू सबैको व्यवस्था गरिसकियो, अल्छीको व्यवस्था भएन। अल्छीले पनि त आफ्नो बानी अनुसार खान लाउन बाँच्न पर्यो नि। मन्त्रीको कुरामा महाराजले पनि आफ्नो सहमति जनाए। त्यसको भोलिपल्ट ढोल पिटियो। अल्छीलाई अल्छी खानामा राखेर राज्यले विशेष भत्ता दिएर खाने लाउने व्यवस्था गर्ने भएकोले अल्छी जतिले सम्पर्क गर्नु भनेर ढोल पिटियो। बसी बसी खान पाउने भएपछि मान्छेहरू त्यो अल्छी खानामा छिटो छिटो प्रवेश गर्न थाले। दुईजना चारजना गर्दा गर्दै अल्छीहरू लाम लागेर आउन थाले। मन्त्रीले राख्ने ठाउँ नै पाएनन्। उनले पहिला अलिकति समथल ठाउँ र टुडीखेलमा राखे, अनि भएन भिरपाखो जमिन खोजे। गर्दा गर्दा भिरपाखो जमिन पनि रहेन। साराका सारा मान्छे अल्छीका नाममा खाना लाउन पाइन्छ भनेर प्रवेश गरे। यसरी मान्छे ओइरिएको देखेर राजा डराउन थाले। राज्यका सबै व्यक्ति अल्छी हौं भनेर आउने र राज्यले पालन पोषण गर्दा ठूलो व्ययभार भयो। राजाले अब के गर्ने भनेर मन्त्रीलाई बोलाए। ए मन्त्री, यो तिमीले के गरेका हौ? कसरी यत्रा अल्छी पालेर सकिन्छ? सबै अल्छी हौं भन्दै आउँदै गरेका छन्, सित्तैमा खुवाएर कसरी राख्न सकिन्छ? राजाको कुरा सुनेर मन्त्रीले भने, सरकार अझ हेरी बक्सियोस्, म यसको पनि उपाय गर्छु। उनले अति भइसकेपछि साराका सारा अल्छी राखेर आगो लगाइदेऊ भनेर सेनालाई आदेश दिए। सेनाहरू गएर झुपटी बनाएर राखेका अल्छीका चारैतिर आगो लगाउन थाले। आगो लगाइदिएपछि साराका सारा ज्यान जोगाउन भाग्न थाले। तर एउटा झुपडीमा दुईजना अल्छी टुपी जल्न लाग्दासम्म ढुक्क बसिरहेका थिए। ज्यानको माया छैन, आऊ उठ, सेनाले भने। अरूले पनि भने, तर उनीहरू उठेनन्। आगोको लप्काले उनीहरूको टुप्पी छोइसक्यो, तैपनि निभाइदेऊ भन्दै बस्छन्। त्यसपछि यिनीहरूलाई नामुद अल्छी रहेछन् भन्ने जानेर राज्यले विशेष भत्ता दिएर अल्छी खानामा राख्छ। यो त भयो पहिलो अभियान। त्यसपछि अर्को अभियान के गर्ने भनेर राजा र मन्त्रीबीच फेरि छलफल चलेछ। मन्त्रीले अर्को अभियान चलाउने भनेर राजासँग प्रस्ताव राखेछन्। अब कस्तो अभियान चलाउँछौ त भनेर राजाले सोधेछन्। सरकार, हामीले हाम्रा जनताको विवेकका बारेमा पनि बुझ्नु पर्यो। यहाँ कोही स्वविवेकी ढङ्गबाट चलेका छन् भने कति घरका श्रीमतीको आदेशमा चलेका छन्, यसको जानकारी लिएर आफ्नो स्वविवेकमा चल्नेलाई पुरस्कारको व्यवस्था गर्नु पर्यो। तब मात्र हाम्रो राज्यको ख्याति टाढा टाढासम्म फैलिन्छ, मन्त्रीले भनेछन्। त्यसो भए अब के गर्ने त? राजाले सोधे। दोबाटोमा बसेर हिँड्ने मान्छेलाई सोध्ने र लायकलाई पुरस्कार दिने, मन्त्रीले भने। प्रश्नावलीको बारेमा पनि कुरा आयो। पुरस्कारमा केही घोडा र केही अन्डा दिएर दोबाटोमा बस्ने भनेर मन्त्रीले भने। योजना के भन्यो भने जो श्रीमतीको आदेश मान्ने हुन्छ, स्वास्नीको भरमा चल्ने हुन्छ, त्यो बेकममा छ, त्यसलाई जोइटिङ्ग्रे भन्ने र अन्डा पुरस्कार दिने। यसरी अन्डा जति खपत हुन्छ त्यति जोइटिङ्ग्रेको संख्या बढ्छ अनि अलिकति मर्द भनेर ठहरिने। आफ्नो स्वनिर्णयमा चल्ने मान्छेलाई घोडा दिने भनेर उनीहरू दोबाटोमा बसे। बाटोमा कोही आयो भने तिम्रो घर कहाँ हो, कहाँ जान लागेको, कसको आज्ञाले जान लागेको, यस्ता विवरण सोध्ने भन्ने सल्लाह गरे। त्यसै अनुसार मान्छे आयो। उनीहरूले कसले भनेर हिँडेको भनेर सोधे। मान्छेले श्रीमतीले भनेर आएको भनेर भन्यो। ल त अन्डा भनेर एउटा अन्डा दिए। अर्को आयो, उसलाई पनि तिमी श्रीमतीको भनाइ कतिको खान्छौ भनेर सोधे। उसले पनि भन्यो, घर चलाउने हो, दुवै मिलेर चलाउँछौ। उसले भनेको त मान्नै पर्यो नि, म त मान्छु भन्यो। ल त अन्डा भनेर उसलाई पनि अन्डा दिएर पठाए। फेरि अर्को आयो। उनीहरूले यसै गरी सोधे, तिमी श्रीमतीलाई निर्णय गर्न दिन्छौ कि आफै गर्छौ भनेर सोधे। उसले पनि कहिले साझा गरिन्छ, कहिले श्रीमतीले गर्छिन् भन्यो। उसलाई पनि अन्डै दिएर पठाए। गर्दा गर्दा भएका अन्डा जति सबै सिद्धिए। त्यहाँ जोइटिङ्ग्रे छैन भनेर व्याख्या गर्न खोजिएको थियो। त्यो आत्मनिर्णय गर्न सक्ने मानिसको खोजी गरिएको थियो, तर त्यस्तो मान्छे त्यहाँ फेलै परेन। साराका सारा जोइटिङ्ग्रे साबित भए। कार्यक्रमको आखिरी भयो। एउटा घोडा पनि नगएकोमा उनीहरू अचम्भित भए। त्यही बेला एउटा मान्छे हात हल्लाउँदै बडो फुर्ती साथ त्यतै आइरहेको उनीहरूले देखे। ए बाबु, कता जान लागेको, कहाँ हो घर? उनीहरूले सोधे। म त हिजो घुम्न आएको थिएँ, आज घर जान लागेको, उसले भन्यो। अनि कसले भनेर आएको? उनीहरूले सोधे। घुम्न जान पनि कसैले भन्नुपर्छ र? म त आफ्नै इच्छाले घुम्न आएको, उसले भन्यो। तिमी श्रीमतीले भनेको मान्दैनौ? त्यस्ता जाबा श्रीमतीले भनेको पनि कसैले सुन्छ? उसले किन मान्ने भनेर बडो फुर्ती फार्ती देखायो। मन्त्रीले भने जस्तो महापुरुष फेला नपरेको बेला यत्तिको मान्छे पाएपछि त्यहाँको समितिले एउटा घोडा दिएर पठाए। घोडा लिएर ऊ घर गयो। घर गएपछि स्वास्नीले सोधिन्, ए लफङ्गा, कहाँबाट ल्यायौ घोडा? चोरेर त होइन? कसले दियो? कस्तो कुरा गर्छौ? मैले किन चोर्ने? वीर पुरुष स्वाभिमानी आत्मनिर्णय गर्न सक्ने मान्छे भनेर राज्यले पुरस्कार दिएर ल्याएको, उसले भन्यो। के चाहिँ पुरुषार्थ गर्यौ त त्यस्तो? स्वास्नीले भने। त्यहाँ दोबाटोमा जोइटिङ्ग्रे कति रहेछन् भनेर पत्ता लगाउन बसेका रहेछन्। जो स्वास्नीले भनेको मान्ने जोइटिङ्ग्रे छ त्यसलाई फूल दिएर पठाएका रहेछन्, नमान्नेलाई घोडा दिएर पठाएका रहेछन्, उसले भनेछ। स्वास्नीले पनि यो प्रक्रिया बुझिछ। यो काम नलाग्ने लफङ्गोलाई घोडा दिँदा संरक्षण गर्न पनि नसक्ने र झन बिग्रिन्छ भन्ने लागेपछि त्यसलाई भाट्न मन लागेछ र भनिछ, तिमीलाई त्यो घोडा दिएका ठाउँमा सेतो घोडा थिए कि थिएनन्? उसले सोधिछ। थिए, किन र? उसले फुर्ती साथ भनेछ। त्यसो भए खायो लाटा, तिमीलाई साँच्चैको पुरुषार्थी जोइटिङ्ग्रे नभएको आत्मनिर्णय गर्न सक्ने ठानेका भए त सेतो घोडा नै दिएर पठाउँथे नि। तिमीलाई त जोइटिङ्ग्रे अलि मूर्ख मानेर तिमी खत्तम मान्छे छौ भनेर हेला गरेर रातो घोडा दिएर पठाएको हो। वीर पुरुषलाई दिने त सेतो घोडा हो, स्वास्नीले भनिछ। त्यसो भए म त फिर्ता गर्न गइहाल्छु भनेर घोडामा चढेर ऊ गएछ। कार्यक्रम सकेर साँझ पर्न लाग्यो भनेर मन्त्रीहरू हिँड्न लागेका थिए। ए पख पख, तिमीहरूले त मलाई ठगेछौ नि। म जस्तो पुरुषार्थी मान्छेलाई सेतो घोडा दिएर पठाउनु पर्ने होइन, रातो घोडा दिएर मलाई ठग्ने भनेर उफ्रिएछ। कसले भन्यो महापुरुष तिमीलाई यो कुरा भनेर उनीहरूले सोधेछन्। मेरी श्रीमतीले, उसले भनेछ। त्यसो भए ल लौ यो अन्डा, त्यो घोडा यहीँ छोड, यति भनेर उसलाई अन्डा थमाएछन्। जोइटिङ्ग्रे भगवानको नाम जप्दै फर्केछ र त्यहाँ कोही पनि त्यस्तो पुरुषार्थी भेटिएनछ। तपाईलाई यो कथा कस्तो लाग्यो? अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ पापको धन। एकादेशमा एकदमै गरिब दुई बुढाबुढी थिए। उनीहरूलाई बिहान खायो बेलुकी के खाउँ थियो। यस्तो गरिबीमा पनि उनीहरूको घरमा एकजना सेठ बेला बेलामा पाहुना लाग्न जान्थ्यो। तर ऊ किन जान्थ्यो उनीहरूलाई थाहा थिएन। ती बुढाबुढी त्यो सेठले ल्याएका पैसाका बिटा देख्थे र लोभिन्थे। त्यो सेठ भने डाकाका डरले झुपडीमा आफ्नो सुरक्षा हुनेदेखि झुपडीमा नै जान्थ्यो। एक दिनको कुरा हो, आफूहरूलाई सबै कुराले एकदमै दुःख भएको र सेठको पैसाको बिटो सिरानी मुनि देख्दा बुढीको मनमा पाप उठेछ। त्यसपछि उसले सेठलाई मारेर त्यो धन आफूले हडप्ने विचार गरिछ। यो कुरा उसले बुढालाई पनि भनिन् र यस्तो योजना बनाएकीले उसलाई निन्द्रा पनि परेन। उता बुढा र सेठ मस्तसँग सुतेका थिए। त्यही मौका पारेर बुढी बाहिर निस्की र बडेमानको ढुङ्गा ल्याएर सेठको टाउकामा हानी। सेठ ऐया पनि नभनी मर्यो। सेठलाई मारेपछि बुढी काम्दै गएर बुढालाई आफूले नगर्नुपर्ने कुरा गरे भन्न लागि। बुढा बुढीसँग रिसाए, तर रिसाए पनि अब के गर्ने भन्ने समस्या उनको अगाडि आयो। त्यसपछि दुवै बुढाबुढी मिलेर सेठको लासलाई नदीमा लगेर फालिदिए। त्यो सेठको सम्पत्तिले उनीहरूले घर बनाए, जग्गा किने। कालान्तरमा उनीहरूको छोरो पनि जन्मियो। बुढाबुढी आफ्ना सुदिन आएकामा दङ्ग परे। भगवानलाई धन्यवाद दिए। छोरो पूर्णिमाको जुन झैँ बढ्दै गयो र जवान पनि भयो। ऊ पढेर पनि माथि पुग्यो, तर उसलाई उपचार गरेर पनि सन्चो नहुने घातक रोगले समात्यो। बुढाबुढीका कुदिन सुरु भए। उनीहरू ज्यादै नै दुखी भए। उपचारका लागि उनीहरूले पहिला भयभरका गहना बेचे, हुँदाहुँदा उपचार गर्न जग्गा जमिन पनि बेचे। त्यति गर्दा पनि छोरो ठिक भएन। अन्तिममा खर्च धान्नै नसकेर बस्ने बास पनि बेच्नु पर्यो। अब उनीहरू पहिलाको जस्तै मागेर खाने अवस्थामा पुगे। एक दिनको कुरा हो, बुढाबुढी हताश मनस्थितिमा बिरामी छोराको छेउमा बसेर अब के गर्ने भन्ने सल्लाह गर्दै थिए। बुढाबुढी बीचको कुरो छोराले सुनिरहेको थियो। त्यसपछि उसले भन्न सुरु गर्यो, म तिमीहरूले मारेको सेठको पुनर्जन्म लिएर तिमीहरूसँग बदला लिन तिमीहरूको सन्तानको रूपमा जन्मेको हुँ। तिमीहरूले मलाई मारेर जति सम्पत्ति हडेपेका थियो त्यो मैले उठाइसकेँ। अब मलाई उपचार गर्न पनि पर्दैन र अब म बाँच्दा पनि बाँच्दिनँ। यति भनेर छोराले आँखा चिम्लियो। यो सुनेर बुढाबुढी छाँगाबाट खसे जस्तो भए। उनीहरूलाई बिर्सिसकेको पापले पोल्न थाल्यो। अब छोराको सद्गत गरेर उनीहरू सत्मार्गमा लाग्ने विचार गरे। कथा पापको धन। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी तीनवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हिँड्दाखेरि बाटो बनाउँछ, छोइदिए डल्लो पर्छ के हो? र यसको सही उत्तर हो चिप्ले किरा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ छिन्द्रिङ खुट्टी छ्यानाना टुप्पी समय तानन के हो?
प्रश्न एकपटक फेरि, छिन्द्रिङ खुट्टी छ्यानाना टुपी समय तानन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रिता ठकुरी दिदी कमेन्ट गर्नुहुन्छ, नमस्कार भाइ, शुभ सन्ध्या। आजको दुवै कथाहरू मार्मिक लाग्यो। साथी साङमु लेप्चा साथै प्रस्तोता जमिन राई भाइलाई हार्दिक बधाई एवं शुभकामना छ भन्नुहुन्छ। धन्यवाद। मन्द्रा राईज्यू लेख्नुहुन्छ, कथा राम्रो थियो, तपाईको भोइस नि एकदम राम्रो लाग्छ भन्नुहुन्छ। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, both story are very heart touching, thank you Jamin sir. Rakesh सुनारज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथा अत्यन्तै मार्मिक लाग्यो। अञ्जली राईज्यू लेख्नुहुन्छ, हजुरको भोइसमै जादु छ जमिन सर, कथा पनि त्यति नै राम्रो लाग्यो। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, रमाइलो समाजको पीडादायी स्टोरी भेरी भेरी नाइस भन्नुहुन्छ। सरोज खलीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी ब्युटिफुल। मिलन मामाज्यू लेख्नुहुन्छ, जमिन सर अशोक रोका सरको कथाको पर्खाइमा छु भन्नुहुन्छ। एभरेस्ट गेमिङ 8848ज्यू लेख्नुहुन्छ, वाचिङ फ्रम तनहुँ भानु 9 दिल्ली भन्नुहुन्छ। धन्यवाद। आवास एडिटिङ भ्लगज्यू लेख्नुहुन्छ, भेरी नाइस भिडियो। विक्रम राठौरज्यू लेख्नुहुन्छ, आहा साह्रै मन छुने यो कथा भन्नुहुन्छ। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, nice, keep it up. Arjun बिसीज्यू लेख्नुहुन्छ, hi sir, good evening, very nice stories, thank you for telling sir भन्नुहुन्छ। धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, धेरै व्यावहारिक र हृदय छुने कथाहरू मलाई मन पर्यो, धन्यवाद जमिन सर। समयको व्यवस्थापन कसरी गर्नुहुन्छ, मलाई लाग्छ तपाईसँग धेरै टाइट सेड्युल होला भन्नुहुन्छ। त्यसैगरी सरोज सुनारज्यू लेख्नुहुन्छ, आजको कथा नि राम्रो लाग्यो दाई, तपाईलाई धेरै धेरै माया अनि धन्यवाद भन्नुहुन्छ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो मन छुने वास्तविक कथाहरू, आजको उत्तर चिप्ले किरा हो भन्नुहुन्छ। सही उत्तर रहेको छ। अर्जुन 45 ज्यू लेख्नुहुन्छ, my favourite. त्यसैगरी अर्जुन बीजीआर ज्यू लेख्नुहुन्छ, दाजु नमस्ते, म बर्दियाबाट हजुरको कथा सधैँ सुन्छु, भेरी राम्रो लाग्छ, आजको कथा पनि राम्रो लाग्यो, मेरो फर्स्ट कमेन्ट हो है भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। तारा परियारज्यू लेख्नुहुन्छ, पर्वत रानी pen data story wow nice, where are you from भन्नुहुन्छ। म हाल भक्तपुरमा बस्छु। त्यसैगरी हरिकाजी राईज्यू लेख्नुहुन्छ, आन्सर चाहिँ चिप्ले किरा होला भन्नुहुन्छ। सही उत्तर। गेमर्स गर्लज्यू लेख्नुहुन्छ, आन्सर एक प्रकारको किरा चिप्ले किरा होला भन्नुहुन्छ। सही उत्तर। र टीकारामज्यू लेख्नुहुन्छ, चिप्ले किरा, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन्, तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।